सर्वप्रथम गायकबाटै जाउँ होइन, जुना मुभीमा चाहिँ यहाँको गीत रहेको छ, कस्तो लागिरहेको छ?
हजुर।
यो अलिक फरक खालको गीत भनेर आइरहेको चर्चा पनि भइरहेको छ होइन, कस्तो भयो यो गीत गाइरहँदाखेरि?
हजुर। मैले चाहिँ यो स्टुडियोमा गाउँदै गर्दाखेरि होइन, आफूलाई चाहिँ अब हुन त मैले योभन्दा अगाडि पनि दुई तिनवटा मुभीहरूमा मैले गीतहरू गरेको छु होइन, काम गरेको छु। तर यसमा चाहिँ अलिकति फरक के मानेमा फरक भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले बाल्यकालहरूमा होइन, अब जस्तो सानोमा चाहिँ अब हामीले जे देखेर आएका थियौँ, जे भोगेर आएका थियौँ, जे गरेर आएका थियौँ होइन, त्यही चिजलाई चाहिँ टपक्कै टिपेर यो मुभीमा राखिएको गीत छ होइन। त्यही भएर पनि अलिकति आफूलाई चाहिँ पृथक खालको लागेर मैले चाहिँ गाउँदाखेरि नै एकदमै म कुनै स्टुडियोमा मैले रेकर्ड गरिराखेको छैन कि म एउटा आफ्नो गाउँमा कसैको विवाहमा, म मेरो छिमेकीको विवाहमा गएर होइन मैले रतौरी खेलिराखेको छु, त्यस्तो खालको फिल गरेर मैले त्यसरी स्टुडियोमा गएको थिएँ। त्यही भएर पनि मलाई चाहिँ यो गीत अत्यन्तै फरक पनि लागेको हो होइन। र सबैजनाले मन पनि पराउनुहुन्छ जस्तो लागिरहेछ, किनकि यो आफैमा पनि एकदमै सबैले सुनिराखेको, सबैले गरिराखेको गीत पनि भएको भएर।
यहाँले
नमस्ते, म यो जुना फिल्मको गीतकार गायक भीमबहादुर पौडेल। मैले चाहिँ यो गीतमा यो जुन हाम्रो पूर्णकला विशी माफ गर्नुहोला, पूर्णकला विशीजीले यति मजाले गाउनुभएको छ, यति मिठो गीत गाउनुभएको छ, यो गीत लेख्ने मौका पाएको छु मैले पनि। यो गीत हामी मिलेर सबैजना मिलेर बनाएका छौँ, असाध्यै राम्रो पनि बनेको छ गीत। बेलामा चाहिँ जुन एउटा गाउँमा गाइन्छ नि रतौली, अब धेरैजनालाई थाहा होला, कतिलाई थाहा नहुन सक्छ। रतौलीमा चाहिँ गाइने असाध्यै राम्रो लोकप्रिय गीत, यो एउटा लोकप्रिय पार्ट हो भनौँ न, एउटा विवाहमा हुने असाध्यै लोकप्रिय पार्ट हो यो रतौली। यो गीतलाई चाहिँ हाम्रो यसै फिल्मको डिरेक्टर जीवन सेन्चुरीजीले ल यो सम्पूर्ण जिम्मा हजुरलाई भनेर दिइसके पछाडि यो गीतलाई चाहिँ एउटा लेख्ने एउटा मौका पाएको छ, लेख्ने काम गरेको छु मैले यसमा, यो फिल्ममा। जहाँसम्म लाग्छ यो यही माघ 25बाट नेपालभरि विश्वभरि निकै हलहरूमा चाहिँ यो फिल्म आउँदैछ। पक्कै पनि सम्पूर्ण दर्शक श्रोताहरूले हेरेर यो गीत कस्तो लाग्छ, हाम्रो पूर्णकला विशीजी हुनुहुन्छ लेडिज भोकलमा, उहाँले भनिरहनु भएको छ कि जेन्ट्सको भोकल चाहिँ अहिलेसम्म पनि सस्पेन्ड नै छ होइन। यो चाहिँ यो छुट्याउने काम चाहिँ दर्शक श्रोताहरू फिल्म आएपछि हेरेपछि र उहाँको स्वर सुने पछाडि त्यो गीत एकदमै चर्चित व्यक्तिकै गीत हो, त्यो चाहिँ भोकल हो,
फिल्म आएपछि
हजुर, यो गीत
छुट्याउनु।
त्यसलाई चाहिँ छुट्याउनुहुन्छ।
गाइरहँदा के भन्न चाहनुहुन्छ?
नमस्कार, म रमेश सेन्चुरी। यो गीतको म पार्श्व के अरे सरी, यो गीत चाहिँ हाम्रो एकदम सोचेभन्दा बढी राम्रो भएको छ। प्लस मैले अर्को एउटा सङ्गीत यो फिल्ममा मैले नि मौका पाएको थिएँ। यदु राई लकन्द्रीज्यूले गाउनुभएको छ। त्यो गीतमा जब फिल्मको हामीले ठाउँ ठाउँमा च्यारिटी सो गर्दाखेरि त्यो गीतमा मान्छेहरू बिहोसै भयो कि है, त्यो रेली नै घटना छ क्या यो आइसियुमै बसेर त्यो गीतबाटै एकदम त्यो गीत आयो भने अब मान्छेहरू अब भावुक बढी हुने भएको छ। त्यो गीतलाई अस्ति भर्खरै रिलिज गरिएछ, युट्युबमा छ, ओएसआरबाट आएको छ। प्लस अब यो फिल्मकै टोटल पार्श्व सङ्गीत पनि मैले आफै गरेको छु, प्लस यसको रेकर्डिङहरू पनि म आफै नै गरेको हो होइन। अलि टेक्निकल लाइनमा भएको कारणले सबै भनौँ म्युजिकको काम पनि थुप्रै गरेर प्लस यसमा सङ्गीत पनि गर्ने मौका पाएको छु। सम्पूर्ण हामी सबैलाई शुभकामना भनौँ होइन, भन्दै अब मेरो खासै अब धेरै नै नबोलौँ, यति नै भनौँ
हजुर, यो गीत बनाइरहँदाखेरि र देखाउँदाखेरि चाहिँ होइन, यहाँले के एक्सपेक्टेसन गर्नुभएको थियो र के पाउनुभयो?
हजुर
कतिलाई त मेडिसिन खुवाउनु पर्ने होइन, स्लाइन चढाउनु पर्ने भनेर आइरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर, यो गीतमा चाहिँ हामीले अहिले जुन पूर्णकलाजी गाउनुभयो यो त अलिकति रोमान्टिक गीत हो, तर फिल्मको सन्दर्भमा भन्नुपर्दाखेरि फिल्ममा जतिले हेर्नुहुन्छ उहाँलाई आफ्नै व्यथा आफ्नै कथा जस्तो लाग्छ कि हरेक दिदीबहिनीहरूको, हरेक आमाहरूको यो कथा, हरेक छोरीहरूको कथा हो कि यो चाहिँ असाध्यै यो भावुक बनाउने खालको छ कि जहाँसम्म यो टिजरले ट्रेलर हेर्दाखेरि पनि थाहा हुन्छ कि यो फिल्म चाहिँ कस्तो।
है। यसमा त
अझ त्यसको त मलाई जहाँसम्म लाग्छ यो टिजरमा ट्रेलरमा यो फिल्मको अझै वास्तविक चिज त आइसकेकै छैन कि, अझै त्यहाँ चाहिँ विशेष चिजहरू त प्रस्तुत भएकै छैन, त्यति सस्पेन्स छ अझै यो फिल्म चाहिँ जहाँसम्म मलाई लाग्छ होइन। वास्तवमा भने मैले पनि यो फिल्म हेरेकै छैन, अब म पनि एकैचोटि हलमा हेर्ने भनेर यो फिल्म हेरेको छैन। मैले चाहिँ जे सोचेर गीत लेखेको थिएँ त्योभन्दा अझै राम्रो बनाउनु भएको छ कि हाम्रो डिरेक्टर जीवन सेन्चुरीजीले त्यसलाई अझै यति धेरै मिहिनेत गर्नुभएको छ कि यो जुन अहिले पूर्णकला विशीजीले गाउनुभयो यो गीतको 3 पटक सुटिङ भइसक्यो। यो गीतको चाहिँ उहाँलाई एउटा सुटिङ गरेर ल्याउनु छ, अझै चित्त बुझ्दैन फेरि गरेर यो फिल्मको रमाइलो पाटो भनेको सायद लाग्छ मलाई यही गीत मात्रै हो जो उहाँले गाउनुभएको छ यो गीत छ। त्यो बाँकी भनेको सबै भावुक बनाउने खालको होइन, हरेक चेलीहरूको विशेष गरी चेलीहरूको दुःख पीर व्यथा बोकेको चलचित्र छ। पक्कै पनि सबैजनाले हेरेर एकचोटि हामीले भन्नुभन्दा पनि हेर्नुहोस्, आउनुहोस्, हजुरले हेरेपछि त्यसपछि 25 गते पछाडि अझै प्रतिक्रिया लिउँला दर्शक श्रोताहरूको होइन। अहिलेको लागि चाहिँ हामीले यो फिल्म चाहिँ सोचेभन्दा असाध्यै राम्रो छ लाग्छ होला। कतिले हिरो को हिरोनी को भनेर पनि सोध्नु भएको थियो होइन। वास्तवमा हिरो भनेको एउटा कथा नै हिरो हुँदो रहेछ कि वास्तवमा चाहिँ एउटा कन्टेन्ट नै हिरो हुँदो रहेछ। यसमा चाहिँ चलेका कलाकारहरू नखोजेर बजारमा अनुहारै नदेखिएका कलाकारहरू, हाम्रो जीवन सेन्चुरीजीले भन्नुभएको थियो 11 वर्षको एउटा बच्चालाई 13 महिनासम्म ट्रेनिङ गराएर त्यसपछि बल्ल अब यो कला यतिको भएपछि यो बल्ल हिरो यो बन्छ है भनेर जुनालाई हिरो बनाएको छ। वास्तव यसको कथाको यो हिरो भनेको जुना हुन् होइन, जो अहिले चाहिँ उहाँलाई हेऱ्यो भने यो हो जस्तै लाग्दैन होइन। यति बच्चामै उनी 11 वर्षको उमेरमा 13 महिना सिकेर भनेपछि लगभग झन्डै 12-13 वर्षको उमेरमा खेलेकी छन् होइन। असाध्यै राम्रो मुभी बनेको छ, सबैजनालाई हेर्नको लागि अनुरोध गर्न चाहन्छु म। यो फिल्म हेरिसकेपछि त्यसपछि अझै थाहा हुनेछ। कतिपय टिकटकतिर पनि भाइरल भएको छ यसको क्लिप्सहरू होइन, अहिले थुप्रैले टिकटकमा हाल्नु भएको रहेछ, मैले पनि हेरेको थिएँ टिकटकतिर। यस्तोसम्म भएको छ कि फिल्म हेरिसके पछाडि मान्छे रोएर होइन हस्पिटल भर्ना गर्नुपर्ने अवस्था आएको चाहिँ सायद नेपालकै पहिलो फिल्म हो जस्तो लाग्छ है मलाई चाहिँ। हाम्रो रजतपथ काकाले पनि भन्नुभएको थियो नि, रजतपथ अङ्कल भनेर जुन प्रकाश सुवेदीजी हुनुहुन्छ, उहाँले भन्नुभएको थियो मेरो यत्रो यो उमेरमा अहिलेसम्म यस्तो फिल्म मैले देखेको छैन कि जो कि फिल्म हेरेर आँसु बग्नु हाँस्नु यी स्वाभाविक चिजहरू हुन् होइन।
हो भन्नुभएको
यस्तो कि डाको छोडेर डुवा डुवा कसले कुट्यो क्यारे भन्ने जस्तो तरिकाले रोएर फिल्म हेरेपछि मान्छे त्यसरी रोएर बेहोसै भएर सलाइन चढाउनु पर्ने, हस्पिटल भर्ना गर्नुपर्ने, आइसियुमा भर्ना गर्नुपर्ने यस्तो अवस्था छ कि। त्यही भएर यो फिल्मलाई एकचोटि तपाईँले हेरेर हलसम्म पुगेर हेरिदिनुहोस्। हेरे पछाडि यसको वास्तविकता रहेछ के रहेछ भन्ने पनि त्यसपछि थाहा हुन्छ। हाम्रो पूर्णकला विशीले अघि दुईवटा क्लिपहरूमा ए होइन होला यस्तो पनि हुन्छ र फिल्म हेरेर हामीले हेरेकै छैन कि उहाँले पनि हेर्नु भएको छैन फिल्म, पुरा फिल्म हामीले जे जति दर्शकले अहिलेसम्म हेर्नु हामी पनि त्यति नै हेरेका छौँ। यो नहेर्नु कारण एक मात्र छ, 25 गते एकचोटि सबैसँगै बसेर हेर्ने भएर हामीले हेरेका छैनौँ। अब हामीले पनि 25 गते तपाईँहरूसँगै हेर्न आउँछौँ सबैजना। यति राम्रो ब्युटिफुल गायिका पूर्णकला विशीजी उहाँ पनि आउँदै हुनुहुन्छ होइन, सबैजना बसेर फिल्मसँगै हेरौँला। माघ 25 यहाँहरू सबैको लागि चुले निम्तो छ।
यो गीत बनाइरहँदा चाहिँ कस्तो खालको चाहिँ अनुभवहरू रह्यो होइन, राम्रो खालको नराम्रो खालको कस्तो अनुभव रह्यो?
अब मेरो त काम नै गाउने हो होइन, राम्रो काम गर्न पाउँदाखेरि त अब अनुभव त नराम्रो हुने कुरै भएन होइन। मैले अघि नै पनि भनिसकेँ, म एकदमै यो गीत गाउँदाखेरि एकदमै एक्साइटेड थिएँ होइन। र अहिले झन् फिल्म कतिखेर आउला अनि हल्का पर्दाहरूमा कतिखेर यो गीत बज्ला भनेर झनै एक्साइटेड छु होइन। र गाउँदाखेरि चाहिँ मलाई बिबी दाइले मुभीको गीत छ भनेर भन्नुभयो, अनि हाम्रो जीवनजीले पनि, जीवन सेन्चुरीले पनि एउटा गीत छ काम गरौँ है फिल्ममा भन्नुभयो। ल एकदम झन् एकदम खुसीको कुरा हो नि त होइन। अनि प्रिज्मा स्टुडियोमा गएर गाउँदै गर्दाखेरि अनि यसमा चाहिँ केही कुराहरू सस्पेन्स छ होइन, म त्यो पछि हलमा मात्र आएपछि थाहा हुनेछ होइन। अनि मैले गाउँदाखेरि कस्तो अचम्मै लाग्यो कि ला म यस्तो पनि मैले गरेर मैले यस्तो पनि गाउन सक्छु र होइन भनेको।
सक्ने रहेछ भन्ने कुरा अनुभव उहाँलाई फर्स्ट टाइम भएछ त्यस्तो।
अनि
पहिलोचोटि नै भयो।
पछि हाम्रो रेकर्डिस्टले चाहिँ यो गीतको कम्पोजर चाहिँ ऊ होला है बिबी दाई, बिबी दाईले चाहिँ हुन्छ बहिनी ल हजुरले नै गर्नुहोस् भनेर भन्नुभयो होइन।
दिदी
अनि गाउँदै गर्दाखेरि एउटा नौलो अनुभूति पनि भयो त्यतिखेर, जुन चाहिँ बजारमा आएपछि सबैजनाले थाहा पाउनुहुनेछ होइन, आवाज चाहिँ चिन्नुहुनेछ भनेर अहिले चाहिँ सस्पेन्स नै राखेका छौँ होइन। र अत्यन्तै एकदमै खुसी पनि लागेको छ, किनकि अहिले अब अलिअलि हामीले क्लिप्सहरू टिकटकमा मैले अघि न मात्र हेर्ने अवसर पाएँ, किनकि अब अक्सर हामी बिजी नै भइरहेको हुन्छौँ होइन, र कति अब आफ्नो वालमा नआएको पनि हुन्छ। राम्रो धेरैजनाले हेरिसक्नु भएको रहेछ, धेरैजना त्यो क्लिप्स हेरेर होइन, कतिजना अघि नै हाम्रो भीमजीले भनिसक्नुभयो होइन। त्यही भएर राम्रो चिजलाई चाहिँ सबैजनाले माया गरिदिनु होला। र माघको 25 गते सबैजना जुन जुन हलमा आफूलाई पाएक पर्ने हलमा सबैजना गएर हेरिदिनु होला। त्यसपछिको प्रतिक्रिया चाहिँ फेरि पछि हामी भन्नेछौँ।
अनि प्रतिक्रिया लिनेछौँ होइन, कस्तो छ। अनि त्यसपछि फेरि योभन्दा पनि अझै बेटर गर्ने कलाकारहरूलाई जोस र जाँगर आँट आउँछ।
हजुर, अब तपाईँको मिठो आवाजमा गीत सुन्दा सुन्दै हामी बिदा हुन्छौँ।
के गीत? यही गीत गाउनु फेरि?
गाइदिनुहोस् न, यति राम्रो आवाज, यति राम्रो।
के रे शब्द के रे?
गीतकारबाटै सुरु गऱ्यो भने
के?
उहाँ पनि गायक पनि हो नि त फेरि।
चट्टदारी जुङ्गा मेरो फुलकै थुङ्गा जस्तो, चट्टदारी जुङ्गा मेरो फुलकै थुङ्गा जस्तो, ए हेर हेर केटी हो देखिएछु कस्तो, ए हेर हेर केटी हो देखिएछु कस्तो भनेर यो चाहिँ भेनाले गाउनु भएको छ कि त्यहाँनिर गीत चाहिँ, यो चाहिँ मैले गाएँ।
हवस्,
के रे उ के केटीको शब्द के रे?
मलाई पनि ठ्याक्क
ए फुल के अरे फुल जस्तो दारी के अरे ऊ भारी भयो भन्ने छ कि?
त्यो काटिन्छ नि बिचको होइन, तर एउटा साउन्ड पनि जरुरी छ नि है, एउटा क्या बोल्दा
यो त हुन्छ नि। के अरे एउटा उ गरिदिनु न जीवन, गीतको शब्दै आएन कि केटीको
त्यही सुरुकै गाइदिनु।
कुनै पनि आएन कि त्यही
सुरुको के?
शब्दकारलाई थाहा छैन भने के दैलामुनि झाँगिएको घिरिङ लौका नाचा नाचा लाउरे भेना आज नि म।
मैले बिर्सेँ कि। ए गिरिमलकी
ए दैला मुनि झागिएको घिरम लकी लौका, दैला मुनि झागिएको घिरम लकी लौका, हे नाच नाच लाउरे भेना आज नै हो मौका, हे नाच नाच लाउरे भेना आज नै हो मौका, हे भेनाजु हे भेनाजु हुन्थ्यो र के को रतौलीको लुठोले झम्टेको, भेनाजु हुन्थ्यो र के को रतौलीको लुठोले झम्टेको, हे रतौलीको लुठोले झम्टेको।
ए दैला मुनि झाँगिएको घिरिमलकी लौका, ए नाच नाच लाउरे भेना आजै नै हो मौका, हा भेनाजु हुन्थ्यो र के को रतौलीको लुठोले झम्टेको, ए रतौलीको लुठोले झम्टेको।
Thank you, thank you.
Thank you so much.